धेरै जलेको छ, एकदमै धेरै जलेको छ हैन। र आफन्तजनहरूलाई देखाउनुभन्दा अगाडि चाहिँ हामी अलिकति कस्मेटिक सर्जरी के गर्न मिल्छ हैन, अलिकति रिप्रेजेन्टेबल बनाएर मात्रै हामी आफन्तजनलाई देखाउँछौँ।
त्यो भएकोले अब अलिकति समस्या भएको प्लेनमा कोही पनि उडाउनेले पनि उडाउन चाहँदैन थियो होला, इन्जिनियरहरू अरू चाहिँ प्राविधिक टोलीहरूले पनि त्यो चाहना त थिएन होला, त्यही पनि बाध्यतै भयो कि अथवा।
फिङ्गर प्रिन्टबाट र शरीरमा भएको चाहिँ चिनिने लक्षणहरू, चिनिने साइनहरू, जस्तो कसैको कोठी होला, कसैको खतहरू होला हैन, कसैको ट्याटु होला, त्यस्तो चिजहरू छ, अथवा शरीरभित्र पनि कुनै प्रोस्थेसिसहरू होला, कुनै किसिमको इम्प्लान्टहरू होला, त्यसको भरमा चाहिँ आइडेन्टिफाई भएको खण्डमा डिएनएमा जानु परेन हैन।
पनि इच्छा भएर गर्नुभएको उहाँको पहिला सानैदेखि इच्छा।
परिवार अब सानैदेखिको इच्छा होइन, अब एक्लै छोरो, अब उहाँलाई चाहिँ अब पनि थिएन, त्यही पनि अब चाहिँ उसले।
भावपूर्ण श्रद्धाञ्जली। र अहिले हामीले चाहिँ पोस्टमार्टम सुरु गरिसकेका छौँ र एन्टिमोर्टम डाटा पनि लिने प्रक्रिया सुरु भइसक्यो। र अहिले हामीले दुईवटा बडी हेऱ्यौँ र दुईवटा बडी हेर्दाखेरि चाहिँ त्यो चिनिने अवस्थामा छैन। र अहिले हामी चाहिँ यो आज चाहिँ 4 बडी हामी गर्ने कोसिस गर्छौँ। अब त्यो 4 बडी कहिलेसम्म सिद्धिन्छ हैन, अब सकेसम्म चाहिँ आज हामीले जुन सुरु गर्नको लागि जुन बडीहरू निकाल्यौँ फ्रिजबाट, त्यो 4 बडी चाहिँ हामी आज कम्प्लिट गरेर मात्रै हामी जान्छौँ र भोलि फेरि 8 बजे फेरि हामी चाहिँ पोस्टमार्टम प्रोसेस चाहिँ सुरु हुन्छ।
कति दिन लाग्ने के सम्भावना छ?
अब एउटा बडीको लागि चाहिँ सालाखाला 4 घन्टा लाग्छ हैन, त्यही भएर 18वटा बडीको लागि 72 घन्टा लाग्छ। तथापि हामीले चाहिँ हाम्रो जनशक्ति कम भएको कारणले गर्दाखेरि पाटन अस्पताल, त्यसपछि भक्तपुरबाट, त्यसपछि धुलीखेल अस्पतालबाट र पोखराबाट समेत हामीले चाहिँ चिकित्सक चाहिँ बोलाएका छौँ र उहाँहरू भोलिसम्म आइपुग्दै हुनुहुन्छ। र सकेसम्म 72 घन्टा पनि नलागोस्, चाँडोभन्दा चाँडो चाहिँ हामीले पोस्टमार्टम प्रक्रिया पुरा गरेर र आफन्तजनहरूले दिनुभएको विवरणहरूसँग म्याच गरेर, म्याचिङ गराएर चाहिँ सकेसम्म हामी चाहिँ चाँडो गर्न चाहिँ कोसिस गर्छौँ।
एउटा बडीलाई चाहिँ कति टाइम लाग्नेछ यो चाहिँ?
एउटा बडीलाई सालाखाला 4 घन्टा जति टाइम लाग्छ।
4 घन्टा लाग्छ।
हजुर,
कति सब कतिको जलेको छ?
सब एकदमै धेरै जलेको छ हैन। र आफन्तजनहरूलाई देखाउनुभन्दा अगाडि चाहिँ हामी अलिकति कस्मेटिक सर्जरी के गर्न मिल्छ हैन, अलिकति रिप्रेजेन्टेबल बनाएर मात्रै हामी आफन्तजनलाई देखाउँछौँ।
कतिजना खट्नु भएको छ अहिले सर?
अहिले हामी 25 जना खटेका छौँ।
25जना।
हजुर
आज भोलि पर्सि नै काम हुन्छ?
हजुर,
आज भोलि र पर्सि नै?
आज भोलि पर्सि नै हुन्छ हैन, लगातार हुन्छ। तर अब आज हामी जति सुरु गरेका छौँ नि हैन, त्यो नसिधाइकन हामी जाँदैनौँ, भोलिबाट फेरि अर्को नयाँ सुरु गर्छौँ।
आज कति टाइम लाग्छ यो सबै सकिन?
अब त्यो बडीको अवस्था हेरेर हुन्छ हैन, अब कुनै एकदमै धेरै जलेको छ भने धेरै नै टाइम लाग्छ हैन। अब अहिले निकालेको मध्येमा चाहिँ अलिकति धेरै नै जलेको भएर टाइम चाहिँ लाग्छ हैन। अब सायद राति कतिसम्म हुन्छ एकिनको साथ भन्न सक्दिनँ, तर हामी त्यो सिधाएर मात्रै जान्छौँ। आज निकाले अहिले
कति प्रतिशत जति जलेको छ अहिले आएको बडीमा चाहिँ?
जुन हामी अहिले परीक्षण गर्दैछौँ त्यो परीक्षणको चाहिँ 100% चाहिँ जलेको छ।
हुन्छ।
शनाखतको लागि चाहिँ डिएनए टेस्टमै जानुपर्ने अवस्था हो।
डिएनए टेस्ट चाहिँ कस्तो हुन्छ भने पहिचानका चाहिँ 3वटा आधार हुन्छन्। एउटा चाहिँ फिङ्गर प्रिन्ट भयो, अर्को चाहिँ डेन्टल इन्फर्मेसन दाँतको चाहिँ, र अर्को चाहिँ डिएनए एक्जामिनेसन हो। डेन्टलकोबाट र फिङ्गर प्रिन्टबाट र शरीरमा भएको चाहिँ चिनिने लक्षणहरू, चिनिने साइनहरू, जस्तो कसैको कोठी होला, कसैको खतहरू होला हैन, कसैको ट्याटु होला, त्यस्तो चिजहरू छ, अथवा शरीरभित्र पनि कुनै प्रोस्थेसिसहरू होला, कुनै किसिमको इम्प्लान्टहरू होला, त्यसको भरमा चाहिँ आइडेन्टिफाई भएको खण्डमा डिएनएमा जानु परेन हैन। तर डिएनएमा जानु पऱ्यो भने चाहिँ यो डिएनएको आफ्नै एउटा चाहिँ टाइम लाग्छ। त्यो टिस्यु निकालिसकेपछि प्रोसेसिङको लागि नै एक हप्ता टाइम लाग्छ त्योबाट डिएनए निकाल्नको लागि। यदि डिएनएमा गएको खण्डमा चाहिँ 2 हप्ता भन्दा 2 हप्ता कम्तीमा टाइम लाग्छ डिएनएमा। तर हामी आशा गरौँ कि डिएनएसम्म जानु नपरोस् होइन, फिङ्गर प्रिन्ट, त्यसपछि डेन्टल इन्फर्मेसन र बडीमा पाएका जस्तै औँठी होला, त्यसपछि कुनै गरगहना होला, त्यसको आधारमा हुलियाको आधारमा चाहिँ भएको खण्डमा चाहिँ चाँडै हामीले चाहिँ दिन सक्न मैले आशा गरेको छु।
हजुरको परिचय र
म डाक्टर गोपाल कुमार चौधरी, विभागीय प्रमुख, फोरेन्सिक मेडिसिन विभाग, शिक्षण अस्पताल।
यो कसले?
घरको इच्छाले गर्दाखेरि म उडाउँछु, उनीहरूको इच्छा रहर। अब घटना भनेको कहिलेकाहीँ यस्तै हुँदो रहेछ। अब त्यो चाहँदा चाहँदै यो नचाहेर भएको हो, चाहेर भएको होइन, कोइन्सिडेन्ट भयो।
त्यसो आज उहाँ जानु खास उत्साह हुनुहुन्थ्यो, खालि नाम मात्रै परेर जानुभएको अकस्मात पऱ्यो भने
उहाँको उहाँलाई हिजो किनभने अब एक त उहाँहरू सबैलाई जहाँसम्म लाग्छ टोली सबैलाई चाहिँ प्लेन चाहिँ यहाँबाट उहाँ मर्मत गर्न जानुपर्ने, त्यो भएकोले अब अलिकति समस्या भएको प्लेनमा कोही पनि उडाउनेले पनि उडाउन चाहँदैन थियो होला, इन्जिनियरहरू अरू चाहिँ प्राविधिक टोलीहरूले पनि त्यो चाहना त थिएन होला, त्यही पनि बाध्यतै भयो कि अथवा कम्पनीको प्रेसर भयो कि अब होइन, त्यो अनुसारले उता लाने क्रममा उहाँलाई सबैलाई खासै इच्छा चाहिँ नभएको। अब यहाँ अरू अरू साथीहरूको पनि कुरा बुझ्दाखेरि इच्छा नभएको देखियो, बाध्यताले गर्दाखेरि यो चाहिँ अब कम्पनीको जान जानु हो या अथवा अरू केही प्राविधिक समस्याले हो, त्यो चाहिँ अब हामीलाई थाहा भएन।
उहाँको बुवा मुवा कहाँ यहीँ हुनुहुन्छ?
यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, बुवा यहीँ आउनुभएको छ उहाँको, यहीँ हुनुहुन्छ।
उहाँले थाहा पाउन सक्नुभयो यस्तो घटना भयो?
अब आमा अब उहाँलाई भर्सको त थाहा त दिएको छैन, त्यही पनि अब बिएस जत्तिकै अब एउटै सन्तान हुनुहुन्छ उहाँ, र त्यस्तो अलिक समस्या भइरहेछ। ध्यानबहादुर खड्का, उहाँको पहिले घर उयो विराटनगर हो, अहिले चाहिँ यहाँ राधे राधे कम्युनिटी।
यतै बस्नुहुन्थ्यो?
यहीँनिर
उहाँ कति वर्ष भन्नुभएको छ?
30 वर्ष,
कतिजना परिवार हुनुहुन्थ्यो?
परिवार एक्लो छोरा, परिवार एक्लै छोरा, छोरा भने पनि छोरी भने उहाँ एक्लै।
पाइलट कहाँबाट ट्रेनिङ गर्नुभयो होला?
उहाँले फ्रान्सबाट,
अनि 3 वर्ष यही सुरुदेखि यही काम गरेको?
यही सौर्यमै हो, सुरुदेखि स्टार्टिङमै यही सौर्यमै हो।
3 वर्षमा
हजुर, सौर्य कि सूर्य, सौर्य, हजुर सौर्य।
सौदी। अनि उहाँलाई चाहिँ पाइलट बन्ने इच्छा भएको गरेर गर्नुभएको उहाँको पहिल्यै सानैदेखि इच्छा?
परिवार अब सानैदेखिको इच्छा होइन, अब एक्लै छोरो, अब उहाँलाई त अब पनि थिएन, त्यही पनि अब चाहिँ उसले उसकै आफ्नै उसले रहर हो होइन, म उ गर्छु, मलाई रहर छ भनेपछि अब छोराछोरीको चाहना त बाबाआमाले पुरा गर्दै नै पऱ्यो होइन। अब यो घटना त अब कतिखेर के घटना हुन्छ, तपाईँ हामी पनि हुन्छ, कतिखेर के हुन्छ त्यो त थाहा हुँदैन होइन।
तपाईँले भन्नुभयो नि जर्मनी जाने तयारीमा के पढाइकै लागि जाँदै हुनुहुन्छ?
हजुर हजुर, यही त्यो इमर्जेन्सी यस्तै चाहिँ उसको ट्रेनिङको लागि नै हो। हिजै मात्रै भिजा लागेको हो, 31 तारिक चाहिँ जाने उहाँको चाहिँ प्लान थियो।
घरको एक्लो छोरा, उहाँको आमा बुवा चाहिँ के गर्नुहुन्छ?
एक्लो छोरा। बुवा चाहिँ पहिले सरकारी कर्मचारी नै हुनुहुन्छ, आमा घरमै हो उहाँको मम्मी चाहिँ।
अहिले आमा बुवा चाहिँ अहिले काठमाडौँ आइसक्नु भएको छ कि बसाइ नै यहीँ हो कि विराटनगर?
यहीँ बसाइ यहाँ घर, यहाँ राधे राधेको घर, यहीँ बसाइ यहीँ हुने हो, विराटनगर पनि हो, यहाँ पनि हो।
हजुर। आमा बुवाको नाम के हो उहाँको?
आमाको नाम चाहिँ थाहा भएन, अब बुवाको चाहिँ ओम कटुवाल हो। हजुर।